त्यो पक्षले पनि यो परिस्थितिमा केपी ओलीले पार्टीको नेतृत्व छोड्नु हुँदैन भन्ने, तर उहाँले छोड्नुपर्छ भन्ने पक्ष कमजोर भए पनि त्यो आवाज पनि कम चाहिँ छैन। छोड्नु हुँदैन भन्नेको त यसै पनि प्रबल भनौँ न त्यहाँ पक्ष बलियो छ। तर के 11औं महाधिवेशनमा अब नेकपा एमालेको अध्यक्ष केपी ओली सर्वसम्मत भन्ने प्रश्न पनि आएको छ। तर यो प्रश्न जन्मनु भनेको के केपी ओली नै एकजना मात्रै उम्मेद्वार बन्नुहुन्छ होला त अथवा सर्वसम्मतै उहाँ पार्टीको अध्यक्ष बन्नुहुन्छ होला त भन्ने कुरामा यो प्रश्न आउनु भनेको अहिले के सुनिँदैछ भने अब नेकपा एमालेको 11औं यो महाधिवेशनमा अध्यक्ष पदको उम्मेद्वार केपी ओली मात्र नभई त्यही पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि भन्ने चर्चा छ। नमस्कार, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। भदौ 23 पछाडिको एउटा नयाँ राजनैतिक परिस्थितिमा राजनैतिक दलहरू पनि महाधिवेशनको माहौलमा छन्। अहिले नेकपा एमाले मङ्सिरको 27 देखि 29 गतेसम्म काठमाडौँमा 11औं महाधिवेशन गर्ने भएको छ र यसैगरी माओवादी केन्द्रले पनि महाधिवेशन गर्ने भनेको थियो। तर अन्य राजनैतिक पार्टीहरूसँगको उसको पार्टी एकताले त्यो एकताको सम्मेलन हुँदै महाधिवेशनसम्म जाला, तर कहिले गर्ने हो त्यो भनौँ न टुङ्गो लागिहालेको छैन। माओवादी केन्द्रले मात्रै चाहिँ मङ्सिरको अन्तिम भनेको थियो, तर अरू पार्टीसँगको एकताले गर्दाखेरि उसको अलिकति लम्बिन सक्छ। नेपाली काङ्ग्रेसको अन्यलमै छ। विशेष महाधिवेशन र नियमित महाधिवेशनको यो चक्करमा काङ्ग्रेसले अहिलेसम्म निर्णय गर्न सकेको छैन महाधिवेशन कहिले गर्ने भनेर। एउटा पक्षले नियमित महाधिवेशन भन्दै वैशाखको पनि कुरा गरिराखिरहेछ, अर्को समूहले भनौँ न अर्को पक्षले भनेको यही मङ्सिरभित्र अथवा पुसको 16 भित्र पनि भन्ने कुरा आइरहेछ। काङ्ग्रेस अन्यलमा छ। एमाले महाधिवेशनको कुरामा स्पष्ट भएको छ। आज म अलिकति एमालेको यो 11औं महाधिवेशनको चर्चा गर्न गइरहेको छु। मङ्सिरको 27 देखि 29 गतेसम्म काठमाडौँमा नेकपा एमाले आफ्नो 11औं महाधिवेशन गर्दैछ र 2100 करिब प्रतिनिधि महाधिवेशनका प्रतिनिधि रहने बताइएको छ। यो त एमालेको महाधिवेशनको एउटा औपचारिक जानकारी भयो। अब रह्यो कुरो नेकपा एमालेको यो 11औं महाधिवेशनमा हुन त योभन्दा अघिल्ला चाहिँ एमालेका विधान अधिवेशनदेखि आजका मितिसम्म आउँदा हेर्दाखेरि के देखिन्छ भने पार्टी अध्यक्ष केपी शर्मा ओली नै भन्ने देखिन्छ। तर यो बीचमा के भइरहिरहेछ भनेदेखि यो भदौ 23 को घटना पछाडि र विद्या भण्डारीको सदस्यताको विषय, यी दुईटा विषयले एक त भदौ 23 पछाडि नेकपा एमाले भित्र त्यही पार्टीका उपल्ला नेता केन्द्रीय कमिटीमा पनि अन्य कमिटीमा पनि केपी ओलीको राजीनामाको कुरा पनि आयो, तपाईले पार्टी अध्यक्ष अब छोडिदिनुपर्छ भन्ने कुरा पनि आयो। सचिवालयका पदाधिकारीमा पनि एक ढङ्गले भन्दा बहुमतले नै अब तपाईँ राजनैतिक रूपमा विश्राम लिनुहोस् अथवा एउटा सल्लाहकार बन्नुहोस्, एउटा सम्मानित नेता बन्नुहोस्, पार्टीको संरक्षक जस्तो बन्नुहोस् भन्ने कुरा पनि आयो। उहाँले मान्ने कुरो भएन र केन्द्रीय कमिटीले पनि अब केपी ओली नै भनेको छ। र एमालेका भनौँ न एमाले भित्र केपी ओलीको जुन पक्षधरता छ प्रबल पनि छ, त्यो पक्षले पनि यो परिस्थितिमा केपी ओलीले पार्टीको नेतृत्व छोड्नु हुँदैन भन्ने, तर उहाँले छोड्नुपर्छ भन्ने पक्ष कमजोर भए पनि त्यो आवाज पनि कम चाहिँ छैन। छोड्नु हुँदैन भन्नेको त यसै पनि प्रबल भनौँ न त्यहाँ पक्ष बलियो छ। तर के 11औं महाधिवेशनमा अब नेकपा एमालेको अध्यक्ष केपी ओली सर्वसम्मत भन्ने प्रश्न पनि आएको छ। तर यो प्रश्न जन्मनु भनेको के केपी ओली नै एकजना मात्रै उम्मेद्वार बन्नुहुन्छ होला त अथवा सर्वसम्मतै उहाँ पार्टीको अध्यक्ष बन्नुहुन्छ होला त भन्ने कुरामा यो प्रश्न आउनु भनेको अहिले के सुनिँदैछ भने अब नेकपा एमालेको 11औं यो महाधिवेशनमा अध्यक्ष पदको उम्मेद्वार केपी ओली मात्र नभई त्यही पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि भन्ने चर्चा छ। र विभिन्न सञ्चार माध्यममा आए अनुसार एमाले जनका कुरा सुने अनुसार अबको 11औं यो राष्ट्रिय महाधिवेशन जुन नेकपा एमालेको मङ्सिर 27 देखि 29 सम्म काठमाडौँमा हुँदैछ, त्यहाँ एमाले अध्यक्षका लागि दुईजनाको उम्मेदवारी हुँदैछ र ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ जो उहाँ पनि एमालेको अध्यक्षको उम्मेदवार बन्ने सम्भावना प्रबल बन्दै गएको बुझिएको छ। र अबको एमाले अध्यक्षको टक्कर भनेको ओलीको र पोखरेलको देखिन्छ। एकापट्टि ओली पक्ष बलियो हुँदाहुँदै पोखरेल पक्ष पनि कमजोर छैन एमाले भित्र। भनेको यो चुनावी मैदानमा अब एमाले चुनावी मैदानमा जाँदाखेरि भनेको एउटा पक्ष केपी शर्मा ओलीको हुनेछ भनेको एउटा प्यानल र ईश्वर पोखरेलको पनि प्यानल नै उठ्ने तयारीमा छ भन्ने सुनिन्छ। र अब सर्वसम्मत एमालेमा नेकपा एमालेको अध्यक्ष 11औं महाधिवेशनले निर्वाचित गरिरहँदा सर्वसम्मत भन्दा पनि निर्वाचनबाटै निर्वाचित हुने देखिन्छ। एकजना भनौँ न उम्मेदवारै भन्दा पनि सर्वसम्मतै भोलिका दिनमा हुँदा पनि केपी शर्मा ओली उहाँ त पहिल्यै नै घोषणा हुनुभएको थियो भन्दा पनि हुन्छ, भनेको उम्मेदवार भने पनि सर्वसम्मत भने पनि पार्टी अध्यक्ष भने पनि। तर घटनाक्रमले के देखाउँछ भने अब सर्वसम्मत नै सबै कमिटीहरू भनौँ न त्यो एमालेको अध्यक्षदेखि लिएर सबै केन्द्रीय समितिमा चाहिँ सबै त सर्वसम्मत भयो भने त त्यस्तो नहोला। तर जहाँसम्म त्यो हुने अवस्था भएन भने एमालेको अध्यक्षमा दुईजनाको उम्मेदवारी देखिन्छ, केपी शर्मा ओली, यो त अगाडि नै भनौँ न घोषित रूपमै भइसकेको थियो उहाँको उम्मेदवारी भने पनि सर्वसम्मत भने पनि, ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष। र के पनि सुनिँदैछ भने यो निर्वाचन भनेको यो महाधिवेशनले गर्ने यो नयाँ निर्वाचित समितिमा केपी शर्मा ओलीको एउटा प्यानल र ईश्वर पोखरेलको अर्को प्यानल हुनेछ। अहिलेसम्म सञ्चार माध्यममा आए अनुसार एमालेकै केही नेताहरूले भने अनुसार र यसमा कस्तो पनि भयो भने पूर्व उपाध्यक्ष पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यताको विषय पछिल्लो समयमा पनि उठ्यो एमालेमा। उहाँलाई किन नदिने, उहाँको नवीकरण किन नगर्ने, उहाँको सदस्यताका विषयमा हामी किन लचिलो नमान्ने भन्दा पनि उहाँको सदस्यतालाई किन हामी खुल्ला नगर्ने भन्ने। तर केपी शर्मा ओलीले त्यसमा कुनै प्रतिक्रिया दिनु भएन। र अहिले कस्तो छ भने ईश्वर पोखरेलहरूको प्यानल यदि उठ्यो भने उठ्ने सम्भावना छ। अध्यक्षमा त ईश्वर पोखरेललाई त्यही पार्टीका नेता कार्यकर्ताहरूले पनि तपाईँ उठ्नुपर्छ भन्ने एउटा कुरा आइरहेको भन्ने आइरहेछ बाहिर। र विद्या भण्डारीको सदस्यताको विषय पनि अबको 11औं महाधिवेशनमा उठ्ने देखिन्छ। र पूर्व उपाध्यक्ष पूर्व राष्ट्रपति एउटा लामो राजनीतिक जीवन, राजनीतिक एउटा लामो इतिहास जोडिएको व्यक्तिको त्यो पर्सनालिटी भनेको राष्ट्रपति भइसकेको पर्सनालिटी व्यक्तित्व, उसको सदस्यता एमाले नवीकरण नगर्नु भनेको एमालेमा विद्यादेवी भण्डारीको सदस्यता नवीकरण भयो भने भोलिका दिनमा एमालेको अध्यक्षको उम्मेद्वार विद्यादेवी भण्डारी पो हो कि भन्ने त्यो भनौँ न त्यो आशंकाले पनि एमालेमा विद्या भण्डारीको सदस्यता नवीकरण नगरिएको हो भन्ने पनि आइरहेछ। अब जब विद्या भण्डारीको सदस्यता नवीकरण गरिएन भनेदेखि एउटा कुरा के हुन्छ भने त्यहाँनिर एमालेको अहिलेको अवस्था हुन त एमालेका कार्यकर्ताले एमालेका नेताहरूले पार्टी सङ्गठन मजबुत छ भन्नुहुन्छ, मजबुत होला, तर जनताप्रति एउटा जनताले हेर्ने जुन दृष्टिकोण बनेको छ त्यो त्यति अहिलेको हकमा भन्दा त्यति अनुकूल छैन भनेको त्यति सकारात्मक रूपले आम जनताले हेरिरहेका छैनन्। किनभने यो नेतृत्वको विषयदेखि लिएर एमालेमा देखिएको चाहिँ यो नेतृत्व एउटै व्यक्तिलाई चाहिँ निरन्तरता दिने कुरा, सरकारमा बस्दाखेरिका एमालेको नेतृत्वको सरकारले गरेका काम, भदौ 23, यी यावत घटनाले एमालेको आन्तरिक रूपमा पार्टी सङ्गठन कति बलियो छ त्यो एमालेकै नेता कार्यकर्तालाई थाहा छ। त्यहाँभित्रका अन्तर्विरोधहरू पनि बाहिर आइरहेका छन्। तर नागरिक अथवा आम जनताले हिजोका दिनमा जसरी एमालेलाई हेरिरहेको थियो, आजका दिनमा त्यो त्यस्तो छैन भनौँ न। र यही बेला एमाले विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्नु र 11औं महाधिवेशनमा नेकपा एमाले गइरहँदा एक ढङ्गले भन्दा सर्वसम्मत ढङ्गले विधान महाधिवेशनबाट यो दुई कार्यकाल 70 वर्षको उमेर हदका विषय फुकाउँदै फुकाउँदै लानु भनेको फेरि पनि कमरेड केपी ओलीलाई नै अध्यक्ष बनाउनु हो। तर पछिल्लो घटनाक्रमले के देखाउँछ भने अब उहाँ मात्रै होइन अध्यक्षको उम्मेद्वार, सर्वसम्मत सबै कमिटी भयो भने आफ्नो ठाउँमा होला, होइन भने अबको टक्कर भनेको ओली र पोखरेलको टक्कर देखिन्छ राजनीतिक रूपमा त्यो प्रतिस्पर्धामा भनेको मैले। त्यसले गर्दा अहिले ईश्वर पोखरेलको पक्ष पनि निकै चलायमानताका साथ पार्टीमा लागिरहेको छ कि अब यो नेतृत्व र को हस्तान्तरण, यो पुस्ता हस्तान्तरणका विषयमा एमालेमा चर्को रूपमा बहस त भयो, तर अध्यक्षले केन्द्रीय कमिटीको बैठक बोलाइसकेपछि केन्द्रीय कमिटीको एउटा बहुमतले भनौँ न धेरै सङ्ख्याका केन्द्रीय सदस्यहरूले चाहिँ केपी ओलीको पक्षमा बचाउ गरेपछि उहाँ नै अबको पनि अध्यक्ष हो भनेपछि र जसले नेतृत्वको विषयमा प्रश्न उठायो, सरकारमा जाँदाखेरिका विषयमा प्रश्न उठायो, उल्टो उनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने पनि कुरा आयो थियो। यो त कस्तो देखियो भने एमालेमा चाहिँ नेतृत्वको विषयमा भनौँ न नेतृत्वले गरेको काम कारबाहीका विषयमा त्यहाँका नेता र कार्यकर्ताले प्रश्नै गर्न नपाउने पो हुन् कि भन्ने पनि देखियो। किनभने जसले अब नेतृत्व नयाँ पुस्तालाई दिनुपर्छ, दोस्रो पुस्तालाई अथवा अब आउने पुस्तालाई नयाँ अनुहारहरू चाहिँ नयाँ ढङ्गले जानुपर्छ भनेर कुरा उठाए एमाले यो केन्द्रीय कमिटीको बैठकमा। तर सरकारमा रहँदा एमाले गरेका कामहरू भदौ 23 को घटनाका विषयमा जुन जुन नेता र कार्यकर्ताले विषय त्यो प्रसङ्ग उठाए, नेतृत्वलाई प्रश्न गरे, कतिपय केन्द्रीय कमिटीकै नेताहरूले ती प्रश्न गर्नेलाई चाहिँ कारवाही गर्नुपर्छ पनि भने। जनवाद त्यस्तो त हुँदैन होला, हामीले सुने अनुसार, हामीले जति बुझेको अनुसारको जनवाद त त्यस्तो हुँदैन होला, किनभने एउटा पार्टीभित्र त घनीभूत छलफल हुनुपर्ने हो, तर त्यस्तो हुँदैन एमालेमा यति बेला। तर जसले जे भने पनि एमाले भित्र नेतृत्व परिवर्तनको विषय जोडतोडले उठेकै हो, उठेकै छ। र अहिले पार्टीभित्र एक ढङ्गले भनौँ न कमरेड ओली पक्षधरहरूको त्यहाँ प्रभाव बलियो भए तापनि अब आउने 11औं महाधिवेशनमा ईश्वर पोखरेल पनि एकजना उम्मेद्वार एमालेमा अध्यक्षको उम्मेद्वार भन्न चाहिँ अहिले सकिन्छ। अहिलेका जति पनि क्रिया प्रतिक्रिया आइरहेका छन् र भोलिका दिनमा केपी ओली पक्षको एउटा प्यानल निर्वाचनमा जान सक्ने सम्भावना र ईश्वर पोखरेलको अर्को सम्भावना छ। र यो बीचमा विद्या भण्डारीको सदस्यताको विषय पनि त्यति नै सशक्त ढङ्गले उठ्ने देखिन्छ पनि, किनभने एमाले भित्र विद्या भण्डारीको योगदान, विद्या भण्डारीको राजनीतिक इतिहासलाई अब यो केही पनि होइन, कसैको पनि केही पनि होइन भने त केही पनि कसैको भन्ने कुरै आएन, तर न्यूनतम एकजना त्यो भनौँ न त्यो हाइटमा पुगेको नेताको सदस्यता नवीकरण नहुनु भनेको त हामी आम मान्छेले देख्दाखेरि पनि बाहिरबाट पनि अलिकति दुःखपूर्ण नै लाग्छ। त्यसैले अब आउने एमालेको यो 11औं महाधिवेशनले नयाँ नेतृत्व त पक्कै पनि चयन गर्छ नि। नयाँ नेतृत्व भनेको रिनो गर्ने हो कि नवीकरणै गर्ने हो कि साँच्चैको नयाँ नै नेतृत्व ल्याउने हो, त्यो त पर्खनु नै पर्छ। तर जसरी विगतदेखि भनौँ न केपी ओली नै अध्यक्ष भनेर जुन ढङ्गको एउटा एमाले भित्र एक ढङ्गले भन्दा अघोषित निर्णय भइसकेको थियो र उहाँ नै हो भन्ने कुरा भएको थियो, तर एकैजना मात्रै चाहिँ उम्मेदवार बन्ने सम्भावना देखिँदैन, दुईजनै हुनुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ अहिलेसम्म पाएका यी यावत सूचनाहरूबाट। अब एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा केपी ओली र ईश्वर पोखरेल दुईजना अध्यक्षका उम्मेद्वार बन्ने सम्भावना छ। सम्भावना भन्दा पनि केपी ओलीको सम्भावना त यसै हो, ईश्वर पोखरेलको सम्भावना प्रबल देखिन्छ। र त्यति मात्रै होइन, सर्वसम्मत हुन सकेन ती कमिटीहरूमा भने निर्वाचित हुँदाखेरि एउटा ईश्वर पोखरेलको समूह, एउटा प्यानल, एउटा केपी शर्मा ओलीको प्यानल निर्वाचनमा जाने देखिन्छ। अब अहिलेसम्म हामीले पाएको जानकारी अनुसार देशभरिबाट 2100 प्रतिनिधि चाहिँ त्यहाँ उपस्थित हुनेछन्, उनीहरूको प्रतिनिधित्व हुनेछ पार्टीको त्यो राष्ट्रिय महाधिवेशनमा। अब त्यहाँ पनि जाँदाखेरि पनि ती प्रतिनिधिको चयन पनि कसरी हुन्छ त्यो पनि एउटा महत्त्वको विषय हो। किनभने यो बीचमा जस्तो भदौ 23 पछाडि अरू राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनको विषय उठिराख्दा, नेपाली काङ्ग्रेसमा कमसे कम शेरबहादुर देउपाले पूर्णबहादुर खड्कालाई दिइराख्दा, माओवादी केन्द्रमा कमसे कम प्रचण्ड म संयोजक हुँ भनिरहँदा र अरू माओवादी केन्द्रसँग अरू कम्युनिस्ट पार्टीहरूको अरू कम्युनिस्ट घटकहरूको एकता भइराख्दा र अरू पनि राजनैतिक पार्टीमा नेतृत्वको विषयमा प्रश्न उठिराख्दा, नेतृत्व परिवर्तनको चर्चा चलिरहँदा भनौँ, एमालेमा जुन यथास्थितिको कुरा छ त्यो काहीँ न काहीँ फेरबदल हुने सम्भावना चाहिँ देखिन्छ। र अहिले हामी यति मात्रै भन्न सक्छौँ, अब आउने नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा केपी ओली कि त सम्पूर्ण रूपमा निर्वाचित कमिटी, त्यो कमिटी नै सर्वसम्मत हुन सको भने उहाँ एकजना मात्रै उम्मेद्वार हुने देखिन्छ, भनेको उहाँ आफै सर्वसम्मत हुने देखिन्छ। तर यदि त्यस्तो भएन भने एउटा अध्यक्षको उम्मेद्वार केपी ओली, एउटा अध्यक्ष भनेको दुईटा प्यानल बन्नेछन्, ईश्वर पोखरेलको र केपी ओलीको, र ती प्यानलहरू निर्वाचनमा जानेछन्। अब देशभरिका एमालेका नेता कार्यकर्ताले नयाँ नेतृत्व, नयाँ पुस्ताको भनेर नयाँ ढङ्गले जाने हुन् या जे छ त्यही ठिक छ भनेर त्यसैमा चित्त बुझाउने हुन् भनौँ, अथवा त्यसैलाई नै उनीहरूले चाहिँ सर्वसम्मतिले स्वीकार्ने हुन्, यो त समयले बताउने कुरा हो। तर एमालेमा मात्रै होइन, अरू राजनैतिक दलमा पनि उठिरहेको यो नेतृत्व परिवर्तनको विषय, पुस्ता हस्तान्तरणको विषय चाहिँ उठिरहेको छ। अब यो यसको प्रभाव, यसको कार्यान्वयन व्यवहारिक रूपमा एमालेमा कति हुन्छ त्यो भने हामीले पर्खनु नै पर्छ। हस्, धन्यवाद।